पल्टोमा राख्नुहुने। तपाईँ त अहिले यति राम्री हुनुहुन्छ, जमानामा कति राम्री हुनुहुन्थ्यो होला है आमा?
मेरो बच्चो छको पर्छ मलाई।
त्यही भएर चाहिँ बाटोघाटो यस्तो भएको कारणले गर्दाखेरि हाम्रो यहाँ पहेँलो लुगा लगाउने दिदी माइत आउँदिनँ भन्दै हुनुहुन्छ त। अब यहाँदेखि चाहिँ हामी पैदल यात्रा जानुपर्ने बाध्यता भयो।
नभिज्नु
यहाँदेखि पहिरोहरू झरेको छ भने। हेलो गाइज, यति बेला हामी सल्यानमा छौँ र यहाँ देखिरहनु भएको सानो बच्चाहरू हुनुहुन्छ, उहाँहरूको लागि यति बेला म होइन
त्यो के हो च्याप्टे छ प्लास्टिक खस्छ कि नै के सामान हो? यो पहिरोले पनि डबल कटिङ गर्यो।
दर्शक पनि यति बेला हामी दाङको सबैभन्दा ठुलो झरनामा आइपुगेका छौँ र तपाईँहरूले यति बेला दृश्य देखिरहनु भएको छ, एकदमै मनमोहक दृश्यहरू देखिरहनु भएको छ तपाईँले। र हाम्रो सिस्टर यता फोटो खिच्नलाई जाँदै हुनुहुन्छ। चिप्लो छैन चिप्लो? अन्त नि घुमेर यति बेला हामी फर्किँदैछौँ। दर्शकबिन, पानी पनि एकदमै ठुलो परिरहेछ, देख्न सक्नुहुन्छ तपाईँले। यता हाम्रो क्यामेराम्यान दाई पनि भिजिसक्नु भएको छ।
यहाँ टेकाउन आउने होला। बाहुबली झर्ना।
यहाँ बल्ल गाडी भएको ठाउँमा आइसक्यौँ, देख्न सक्नुहुन्छ। बाटोघाटो यस्तो भएको कारणले गर्दाखेरि हाम्रो यहाँ पहेँलो लुगा लगाउने दिदी माइत आउँदिनँ भन्दै हुनुहुन्छ। दर्शक पनि देखिरहनु भएको छ। यति बेला हामी सल्यान जिल्लामा छौँ र यति बेला देख्नुहुन्छ यो बाटोको अवस्था एकदमै पहिरो गएर यातायातहरू पनि एकदमै बन्द भएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा है। र यहाँ जति बेला पनि अब पहिरो आउन सक्छ। मेरो खुट्टा पनि झन्डै भाँसियो, यो भर्खर आएको पहिरो हो। यता हेऱ्यो भने यतै जाने डर, नेपालको अवस्था। ओ my God, झन्डै चिप्लियो। एकदमै ठुलो पानी परिरहेछ दर्शक पनि सल्यानमा यति बेला। र बाटो बिचमा पहिरो गएको कारणले गर्दाखेरि गाडीहरू आउनु पाएको छैन, त्यही भएर यति बेला तपाईँले पैदल यात्रीहरू धेरै देख्न सक्नुहुन्छ। बाटोहरू भर्खर भर्खर निर्माण हुँदैछ। अब हामी भने सल्यानबाट दाङतर्फ लागिरहेका छौँ। पानी एकदमै परिरहेको छ, भदौ महिनाको समय रहेको छ, देख्न सक्नुहुन्छ। सास पनि बढिरहेको छ एकदमै एकदमै। हुसे पानी झरी सबै मिक्सिङ भइरहेछ।
धान माङको डन नरेशले त्यही भन्थ्यो हिजो।
ठुलो पानी परिरहेछ।
ए डन बाफ्रे, अन्त त्यस्तो हिँडिरहेछ। अन्त यहाँ झोला छ ल।
नमस्ते गर्दा, नमस्ते नमस्ते गर्दा, नमस्ते। हो हो, टाटा गर्दै, टाटा टाटा गर्दै त, दाहिने हात दाहिने, अर्को हात हो दाहिने, टाटा गर्दै बाबु टाटा हो।
हेलो गाइज, यति बेला हामी सल्यानमा छौँ र यहाँ देखिरहनु भएको सानो बच्चाहरू हुनुहुन्छ, उहाँहरूको लागि यति बेला म होइन केही खानेकुरा दिन लागिरहेको छु र उहाँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। ओके, तपाईँको नाम के हो? म यता बाबुबाट सुरुवात गर्न चाहन्छु। तपाईँको नाम के हो? हुजन। चाउचाउ खाने हो? ओके, स्माइल, हाँसिदिनुहोस् यता हेरेर, यता क्यामेरातिर हेरेर। ओके ल,
Thank you भने खै भान्जा, thank you भन।
जाने होइन, यहीँ बस्ने हस्। अहिले हामी सेल्फी हाल्नुपर्छ है। बाबु तिमी उता आउनु। खुसी खुसी हुनुहुन्छ? खुसी लाग्यो? ओके, अब हामी चाहिँ होइन हुन्छ, अब हामी सेल्फी हान्छौँ। सबले यस्तो गर्ने अनि तित देखाउने, सबले स्माइल गर्ने। ओके ल,
ल हाँस त, सबै हाँस त, हा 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 गरेर हाँसिदेऊ त।
सबैजना हाँस्ने, यस्तो औँला देखाउने, चाउचाउ पनि देखाउने। ओके ल है बाई। के नाच्न गाउन आउँछ भाइ? नाच्न आउँछ? कविता भन्नु कसलाई आउँछ?
रेकर्डमै छ, अन्त रेकर्ड छ।
चुट्किला भन्नु कसलाई आउँछ? आउँछ? के भन्ने अरे भाइ?
मैले हान्दै एउटा म यहाँ
बोल्नु तिम्रो नाम के हो?
बिमला।
राम्री रहेछ है बिमला। नाच्न आउँछ बिमलालाई? आउँछ? ओहो लु बहिनीलाई त नाच्न आउँछ अरे।
लु चाप्चो खानु, चाप्चो खानु, खोलिहालौँ न चाप्चो खाने।
भित्र गएर खानु हुँदैन है,
हेर्नु त यता फोटो एकछिन। ल खाने यसरी हो, ल चाप्चो खाइदिउँ न त। यहाँ हेरेर, यहाँ हेरेर।
चिन्ता गर्दाखेरि मिल्दैन नि खानुको लागि। एकदमै चिसो छ दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ, एकदमै चिसो छ होइन। एकदमै चिसो मौसम छ, तपाईँले देखिरहनु भएको छ दर्शकबिन।
ल है खाऊँ न खोलेर,
अब यति बेला हामी दाङ क्रस गरेर पनि यति बेला चाहिँ हामी सल्यानतर्फ आइपुगेका छौँ।
म खोलिदिन्छु है मोबाइल।
तपाईँले गीत गाइदियो त, कुन गीतमा नाच्ने पुने? ए हेर लजाएको पुनेहरू है। हाम्रो बचपन पनि सायद यस्तै थियो जस्तो लाग्छ मलाई पनि है। ओके, र यति बेला हामी सल्यानमा छौँ, देखिरहनु भएको छ यहाँका ससाना भाइ बहिनीहरूसँग यति बेला म रमाइलो गरिरहेको छु होइन।
चल्दैन।
बुनुको नाम के हो?
मिमिका।
मिमिका। मिमिकाको बाबा कहाँ हुनुहुन्छ?
बिबिका।
देविका?
बिबिका।
बिबिका। बिबिकाको बाबा कहाँ हुनुहुन्छ? विदेश हुनुहुन्छ, घरमा हुनुहुन्छ। यता हाम्रो बुनेको नाम के हो? हेलो, के हो नाम? ए म त यताको भाषा पनि बुझ्दिनँ। यता हाम्रो एकदमै क्युटी प्यारी हुनुहुन्छ। के हो तिम्रो नाम? बिन्दु। बिन्दुलाई गीत गाउन आउँछ कि आउँदैन? आउँदैन हो। यता क्यामेरा नहुने चाहिँ के मर्नु?
होइन, क्यामेरा नहुने होइन, मोबाइलबाट पनि त्यस्तै सर्ट हान्नु पऱ्यो क्या, सिनेमेटिक सर्टहरू हान्नु पऱ्यो।
यहाँ देख्न सक्नुहुन्छ एकदमै विशाल मात्रामा चाहिँ हुस्से आइरहेको छ दर्शकबिन। र यहाँ एकदमै ठुलो टमाटर खेती, त्यस्तै गरेर मकै खेतीहरू पनि हामी देख्न सक्छौँ दर्शकबिन। यति बेला तपाईँले देखिरहनु भएको छ है। यति बेला हामी सल्यानमा आएका छौँ दर्शकबिन। र यता यहाँ बेमौसमी सागसब्जी एकदमै प्रशस्त मात्रामा पाइन्छ। हामी सल्यानको कपुरकोट बजार आइसकेका छौँ दर्शकबिन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बेमौसमी सागसब्जी विशेष गरेर पाइन्छ भनिसक्नु भएको छ अघि नै पनि हाम्रो सरले है। र यहाँबाट चाहिँ विभिन्न ठाउँ काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा चाहिँ सागसब्जीहरू सप्लाई पनि हुने गर्दछ। आलु चाहिँ हुँदैन?
आलु पनि हुन्छ, आलु त्यहाँ
ए आलु ए उहाँ ए ओ my God. यहाँ चाहिँ बेमौसमी सागसब्जी विशेष गरेर पाइन्छ भनिसक्नु भएको छ अघि नै पनि हाम्रो सरले है। र यहाँबाट चाहिँ विभिन्न ठाउँ काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा चाहिँ सागसब्जीहरू सप्लाई पनि हुने गर्दछ। यति बेला हामी दर्शकबिन सल्यानको कपुरकोट बजारमा आइसकेका छौँ।
हो,
यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र यति बेला भने हामी यहाँको सब्जी भण्डारतर्फ लागिरहेछौँ होइन।
त्यो पनि बेमौसमी अर्थात् बर्खामा, जो तराई जिल्लामा अरू समयमा उत्पादन हुन्छ त्यो यहाँ बर्खायाममा उत्पादन हुन्छ।
बेमौसमी बर्खामा पनि बर्खायाममा स्पेसल गरेर होइन।
हजुर,
उत्पादन हुने गर्छ। र यहाँका सागसब्जी चाहिँ कहाँ कहाँसम्म चाहिँ लगिन्छ?
यो नेपालभरि जहाँ जहाँ डिमान्ड आउँछ, विशेष गरेर यो बुटोल नेपालगञ्ज त मेन त्यहाँको भइहाल्यो, अनि अन्यमा पनि जहाँ डिमान्ड आउँछ उहाँहरूलाई सोद्धा पनि हुन्छ, फरक पर्दैन।
ए धेरै जसो यो बन्दकोपीहरू रहेछ है, बन्दकोपीहरू हुँदो रहेछ, टमाटर।
बन्दाकोपी, टमाटर, क्याप्सिकम, धेरै सब्जी पाउँछ। यो त
ए
तपाईँको बिन्स, आउनुहोस् हेर्नु न।
ओ my God, टमाटर।
कुकुम्बर,
यो
कुकुम्बर,
सबै बेमौसमी है काँक्राहरू।
काँक्रा, हजुर यो त मौसमै हुन्छ भनौँ।
अँ अँ
त्यो काउलीफ्लावर, टमेटो, त्यस्तै गरेर यहाँ बिन्स देख्न सक्नुहुन्छ, सिमी, अनि यहाँ क्याबेज।
अँ
यस्तै यता यो त बजार अब सकिसक्यो, यहाँ बेच्ने बेला बिहान आउनुपर्छ होइन किनमेल गर्नलाई।
हजुर। अँ बिहान चाहिँ भनेपछि पुरै भिड हुन्छ।
साउ अब कहिले आउँछ यो साउजी?
यो मङ्गलबार र शुक्रबार।
मङ्गलबार र शुक्रबार।
अब शुक्रबार, फ्राइडे।
ए यो क्यारेटको चाहिँ कसरी
क्यारेटको तपाईँको 12 रुपियाँ लोड गरिसकेपछि किसानबाट त तपाईँको डोकामा आउँछ।
12 रुपियाँ क्यारेट? ए
डोकामा कसरी किन्नुहुन्छ तपाईँ?
डोकामा तपाईँको अब 20 रुपियाँ, 30 रुपियाँ, 25 रुपियाँ, 27 रुपियाँ हेरी हेरीमा हुन्छ।
ए एक डोकोको है?
हजुर, एक डोको नै किलाको,
ए ए ए एक
किलो, एक किलो।
किलाको हुन्छ, किलाको।
केजीको। ए ए एक केजीको है।
अनि यो कहाँ कहाँसम्म जान्छ?
हजुर, बुटोल जान्छ, अनि यता तपाईँको धनगढी जान्छ, महेन्द्रनगर जान्छ, कोलपुर जान्छ, नेपालगञ्ज जान्छ, अनि काठमाडौँ
काठमाडौँ, पोखरा।
अझै आउनु भएको छैन होइन?
उतातिर त पहिले जान्थ्यो, अहिले उतातिर मार्केट छैन।
कति भयो हजुरले यहाँ काम गर्नु थाल्नु भएको?
यो अहिले 26 वर्ष भयो। हजुर हजुर, होइन जन्मिनु भएको थिएन अहिले, अब जन्मिएर
26 वर्ष भयो। कतिको?
त्यतिखेरबाट
पनि यहाँ अब पत्रकार हुन आउनुभयो होइन।
हजुर, म साँच्चै जन्मेको पनि थिइनँ चाहिँ है। भनेपछि कतिको नाफा हुँदो रहेछ त यो सबैबाट?
26 वर्ष नाफा त अब तपाईँको यो व्यापारी हो, हामी काम गर्ने टोली हो, हामी 6 जना हुन्छ, एक गाडी लोड गर्छौँ।
हजुर। ए सेलेरी कति छ तपाईँको महिनाको
हाम्रो त जति भऱ्यो उति आउँछ।
है?
एक गाडीको कहिले 600, 700, 500, 400
ए
कति लोड गरिन्छ त्यसमा भर पर्छ होला होइन?
त्यस्तै हुन्छ। कति त्यो पनि भर पर्ने कुरा हुन्छ।
यो सबै अर्ग्यानिक है, यसमा कुनै त्यस्तो रासायनिक कुराहरू
यो अर्ग्यानिक भन्नाले नि अब विषादी पनि छ, अर्ग्यानिक पनि छ, मिक्स छ।
सबै मिक्सिङ छ है?
यो टमाटरमा विषादी छ, यो उसमा तपाईँको बन्दामा अर्ग्यानिक छ।
ओ
किन भनेपछि त्यो बाहिरको पात फल्छ नि, अर्ग्यानिक नै गनिन्छ। यसमा चाहिँ अब यो जो सेतो सेतो छ नि, यसलाई सफा गरेर खाएपछि अर्ग्यानिक भयो। यो नलगाए यो चिल्लोपना हुन्छ नि, त्यो चिल्लोपना हुँदैन।
ए भनेपछि यो जुन यो ए ए
तपाईँको यो भिटामिन नछरेपछि यस्तो हुन्छ, यस्तो आकारको हुन्छ।
अर्ग्यानिक
यो भिटामिन भएन, अनि यो भिटामिन भयो, अनि
अँ ए
भिटामिन पाएन भनेपछि बर्खा।
यो भिटामिन नभएपछि यस्तो भएपछि किराले सही आकर्षण गर्छ।
ए ए ए
त्यसरी बुझ्नु पऱ्यो। हेर्नुहोस् बहिनीज्यू, मेरो
हजुरको शुभ नामभरि बताइदिनु नि त।
तपाईँको नाम पनि बताइदिनुहोस्।
नाम पूर्णबहादुर एरी।
पल्टोमा राख्नुहुने? तपाईँ त अहिले यति राम्री हुनुहुन्छ, जमानामा कति राम्री हुनुहुन्थ्यो होला है आमा?
त्यतिर मेरो बच्चो छक्क पर्छ मलाई देखिन। कस्तो सौन्दर्य ल्याइहाल्यो त्यसले त।
अर्को ल्यायो अरे क्या,
ए कस्तो सौन्दर्य लिएको भनेर भन्छ।
त्यहाँ मेरो त त्यसको त भुट्यो सबै।
ए अनि बाजेले अर्को यसो बोजू त खेलाउनु भएन नि कि खेलाए?
त्यही त भन्नु, ल्याउनु भयो भने क्या त घरै
ल्यायो ल्या।
ल्याए पनि?
ल्यायो क्या।
एहे अनि
अहिले मेरो भने बैको नानी मेरै भैया, छोरा बुहारी मेरै भैया, त्यो बड्डो मरेको फेरि।
अनि ए अनि रिस उठेन कान्छी ल्याउँदाखेरि?
उहिले त काली सुत्ला, मेरो पनि बस्थ्यो होला।
ए ए तपाईँ चाहिँ अर्कोसँग जानु मन लागेन अनि?
तँभन्दा म अर्को जाला भइस लाग्थ्यो। लागिन, फकान्दै फकान्दै भयो।
ए फकाउँथे? के भनेर फकाउँथे?
ओ त्यो तम्रो बडुले सौन्दर्य ल्याले,
अँ तिम्रो बुढाले अर्को ल्याइहाले भन्थे।
बुढा ल्याले जाम भन्थ्यो।
ए
छँदैछ मेरोसँग, तँहरू जानु भनेर म त्यसो हुँदैन भन्थ्यो।
ए त्यसो भन्नुहुन्थ्यो है।